ममता काफ्ले हत्या प्रकरणमा विशेष गरेर उनका श्रीमान नरेश भाटले प्रयोग गर्ने गरेको टेस्ला गाडी सेल गरेको विषयमा धेरैजनाले जिज्ञासा राख्नुभएको कारणले गर्दा मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। मनासस पुलिस डिपार्टमेन्टका चिफले प्रेसलाई जानकारी गराए अनुसार जुन टेस्ला गाडी नरेश भाटले सेल गरेका थिए अगस्तको 19 तारिकमा, त्यो गाडीलाई प्रहरीले रिकभर गरिसकेको छ। अर्थात् उनले नजिकैको कारम्याक्स भन्ने एउटा कार डिलरमा सो गाडी बेचेका थिए र प्रहरीले कारम्याक्समा गएर त्यो गाडीलाई लिएर आफ्नो नियन्त्रणमा लिइसकेको छ। र त्यति मात्रै होइन, तपाईँहरूमध्ये धेरैलाई थाहा छ टेस्ला गाडीमा चाहिँ जिपिएस जडान गरिएको हुन्छ र टेस्ला गाडी कहाँ कहाँ गयो त्यो सम्पूर्ण डेटाहरू हुने गर्छ र विशेष गरेर त्यो डेटा गाडीमा इरेज गरे पनि यसको हेडक्वार्टर जुन रहेको छ टेस्लाको, त्यो हेडक्वार्टरमा त्यो सम्पूर्ण गाडीको डेटा चाहिँ रेकर्डमा ब्याकअपमा हुने गर्छ र प्रहरी प्रशासनले चाहिँ त्यो डेटाहरू रिकभरको लागि टेस्लालाई कम्युनिकेसन गरेको थियो। र एउटा गुड न्युज चाहिँ के छ भने प्रहरीले जानकारी गराए अनुसार टेस्लाबाट त्यो गाडी सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू, त्यो गाडी कम्प्लिटली किनेको दिनदेखि कहाँ कहाँ गयो, कता कता गयो भनेर पूर्ण रूपमा त्यो डेटा आइसकेको छ। सो अब जहाँसम्म लाग्छ प्रहरी प्रशासन ममताको बडीको असाध्यै नजिक पुगिसकेको छ। र यसैबीच अर्को एउटा खबर के आएको छ भने भोलि 29 तारिक बिहान 9 बजे फेरि पनि कोर्टले डेट दिएको छ। कोर्टमा अर्को एउटा हियरिङ हुँदैछ र नरेश भाटका जुन वकिलहरू रहेका छन्, विशेष गरेर पब्लिक डिफेन्डर, उनीहरूले नरेश भाटको पक्षमा आफ्नो वकालत गर्नेछन्। र त्यस सँगसँगै मनासस प्रहरी डिपार्टमेन्टले केही दिन अगाडि तपाईँलाई थाहा छ कि ममता काफ्लेको घरलाई सर्च गरेको थियो फेरि, र त्यो सर्च गर्ने क्रममा थप इभिडेन्सहरू फेला पारेको, तर त्यो इभिडेन्स के के हो भनेर भन्न नमिल्ने भनेर जानकारी गराएको छ। यस अर्थमा अब भोलि जुन हियरिङ हुँदैछ त्यो हियरिङमा नरेश भाटमाथि थप चार्जेसहरू लाग्ने सम्भावना असाध्यै बढेर गएको छ, किनभने ब्लडको डिएनएको रिपोर्ट पनि आउने सम्भावना बढी छ। त्यो सँगसँगै थप इभिडेन्सेसहरू फेला परिसकेका छन् र टेस्ला गाडीबाट पनि डेटा रिकभर भइसकेको छ र ऊ कुन कुन स्थानमा गएको थियो, कहाँ कहाँ ड्राइभ गरेको थियो त्यो घटनाको सेरोफेरोमा भनेर प्रहरीले थाहा पाइसकेको कारणले गर्दा सम्भवतः अब भोलि कोर्टमा केही अझै नयाँ थप तथ्यहरू आउने सम्भावना रहेको छ। प्रहरीले अहिले चाहिँ त्यो डिस्क्लोज नगर्ने भनेर भनेको छ। सो भोलि कोर्ट डेट चाहिँ अलिकति क्रुसल नै हुनेछ, इम्पोर्टेन्ट हुनेछ र थप चार्जेसहरू सहित सम्भावना चाहिँ नरेश भाटलाई भोलि चाहिँ मर्डर चार्ज प्रहरीको तयारी भएको भनेर स्रोतहरूले दाबी गरेका छन्। यो सँगसँगै हिजो नै मैले यहाँहरूलाई जानकारी गराइसकेको छु यो बारेमा कि ममताको आमा र ममताका दाई महेश काफ्ले यति बेला अमेरिका आइसक्नु भएको छ र उहाँहरूले नातिनी निमालाई भेटिसक्नु भएको छ। नातिनी निमा यति बेला कहाँ छिन् भन्ने पनि धेरैजनाले सोधिरहनु भएको छ। निमा अर्थात् जो ममताको छोरी हुन्, हजुरआमा र मामालाई भेटेकी छिन्, उनीहरू सँगै रहेका छन्, तर त्यो लोकेसन कहाँ के भन्ने बारेमा चाहिँ हामीलाई त जानकारी छ, तर त्यो सार्वजनिक रूपमा चाहिँ नभन्नु भनेर कम्युनिटीले भन्नुभएको कारणले, रिक्वेस्ट गर्नुभएको कारणले गर्दा त्यसलाई हामी रेस्पेक्ट गर्छौँ। तर they are in good hands, they are in safe hands. र निमा जहाँ छिन् निमासँग नै निमाको हजुरआमा ममताको आमा र निमाकी मामा अर्थात् ममताको दाई पनि अहिले सँगै रहनुभएको छ। यस अर्थमा कम्तीमा निमाले आफ्नो हजुरआमा र मामाको साथ भेटेकी छन्। त्यसो त निमाले पहिलो पटक नै उहाँहरूलाई भेटेकी हुन्। उनीहरू बिचमा टेलिफोनमा भिडियो कलमा त पक्कै पनि कुराकानी भएको थियो, तर इन पर्सन फिजिकल्ली चाहिँ भेटेका थिएनन्। हजुरआमाले पनि पहिलोपटक नातिनीलाई भेट्दैछिन् भने मामाले पनि पहिलोपटक भान्जीलाई भेटेका छन्। हामी आशा गरौँ कि निमाको राम्रो टेक केयर हुनेछ र भोलिको जुन कोर्ट डेट रहेको छ त्यो कोर्ट डेटमा थप प्रमाणहरू सहित नरेश भाटलाई क्रिमिनल चार्ज मध्येको पनि विशेष गरेर मर्डरको चार्जको लागि जति पनि चाहिने इभिडेन्सेस हो त्यो मनासस पुलिस डिपार्टमेन्टले जम्मा गरेको छ भनेर हामी कामना गर्न चाहन्छौँ। र सँगसँगै ममताको अहिलेसम्म फेला नपरेको बडीको बारेमा पनि भोलि सम्भवतः पुलिसले केही बताउँछ कि हामी जे हुन्छ the STV जोनमा यहाँहरूलाई अपडेट गराउने नै छौँ। कृपया हामीसँग जोडिनुहोला। हवस् त, नमस्ते।